यस वर्षको तिहार पर्व सकिएसँगै तराइ–मधेशमा छठ पर्वको आवश्यक तयारी र चहलपहल सुरु भएको छ। छठ पर्व कार्तिक शुक्ल चतुर्थीका दिनदेखि सुरु भएर षष्ठीको दिनसम्म मनाउने गरिन्छ। छठ पर्व नजिकिँदै गर्दा तराइ–मधेशमा मात्र नभई काठमाडौँ उपत्यकामा पनि पोखरी तथा नदी किनारामा सिगार्न थालिएको छ। कतिपय पोखरीको घाटमा सरसफाई गरिएको छ। बजारमा पनि पूजा सामग्री किन्नेहरूको चहल पहल बढेको छ। यस पर्वमा प्रयोग हुने विभिन्न सामग्री किन्न बजारमा चहल पहल बढेको हो। आदिदेव सूर्य भगवानलाई अर्घ्य दिन मिथिलाञ्चलको नदी, तलाउ, पोखरी, इनार लगायत जलाशयको किनारमा घाट बनाएर विशेष रूपले सिगारिँदैछ। खास गरी जनकपुर धामको धार्मिक तथा ऐतिहासिक पोखरीहरू गंगासागर, धनुषसागर, अङ्गराजसर, दशरथ तलाउ लगायतका पोखरीहरूलाई नवदुलही झैं सजाइँदैछ। तराईमा छठको छुट्टै महत्व रहेको छ। सूर्य भगवान तथा छठी माताको पूजा पानीमै गरिने छठलाई निष्ठा र श्रद्धाको पर्व मानिन्छ। वीरगञ्जमा रहेको घडी अरुवा पोखरी, नगवा पोखरी, छपकैया पोखरी, श्रीपुर रानीघाट सहितका पोखरीलाई स्थानीयवासीको विशेष सक्रियतामा सरसफाई तथा सजाउने काम भइरहेको छ। वीरगञ्जको घडी अरुवा पोखरीमा दुई दशकभन्दा अगाडिदेखि छठ पर्व मनाउँदै आइरहेको छ। यस वर्ष छठ पर्वको मुख्य दिन यही कार्तिक 10 गते कार्तिक शुक्ल षष्ठीको दिन परेको छ।